यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ।
ए बा केपी बा, we love you KP बा, we love you KP बा। तिम्रो त यति धेरै छोराछोरी छन्, किन डराएको तिमी? त्यसै भनेको डराएर हुन्छ भनेको। अस्ति स्पाइडर म्यान जस्तो यसरी भागेको होइन भने हेलिकप्टरमा 5 मिनट ढिलो भयो भए के हुन्थ्यो अरे भनिदेऊ त एकचोटि। त्यस्तो मान्छे डराउने हो भने डराउनु हुन्न। 5 मिनट ढिलो नभएको भएर तिमी बाँच्यौ। अब तिमी त बाँचेर फर्केर आइसकेपछि राज गर्नु परेन। अरूलाई चाहिँ यो उमेरमा बिदा भएर त दिने, अनि आफू चाहिँ कहाँ शासन चलाउँछु भनेर हुन्छ त? यो उमेर त काम गर्ने होइन, बसेर खाने उमेर हो। बस बा बस, धेरै भयो तिमीले शासन चलाएको। अब यो एमाले पार्टी यसपालि गतिला त छैनन्, आएनन्, पत्ता साफ होला जस्तो छ है। बा डराएको देखेर छोराहरू त बाहिर निस्किन डराइसके, कति ठाउँमा त एमालेलाई धबाइरहेछन् भन्ने न्युज आइरहेछ। बा तिम्रो छाटकाट राम्रो देखेको छैन है, मैले सपना राम्रो देखेको छैन बा, बरु भयो छोडिदेऊ यो राजनीति, ज्यान त बचाउनु पर्यो, छोडिदेऊ।